जय होस् हौवा। हौवा अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण मेरा उच्च आदरणीय मित्र बन्धुज्यूहरू, नमस्कार तथा हार्दिक स्वागत, अभिवादन पनि। सदाका झैँ आज पनि हामी जीवन के हो प्रवचनमा हामी स्वास्थ्यको विषय आएका छौँ। स्वास्थ्यको विषयमा पनि विशेष रोगहरूको सन्दर्भमा हामी क्यान्सरको रोग, जुन क्यान्सर रोगको विषयमा हामी आइपुगेका छौँ। क्यान्सर कसरी लाग्छ, क्यान्सर हुने कारण के हो? विगतको अध्यायमा हामी, एपिसोडमा हामी भनेकै छौँ। विगतको एपिसोडमा हामीले पाइल्स र महिलाको छाती ब्रेस्ट क्यान्सरको विषयमा हामीले भन्यौँ। पुनः हामी यो एपिसोडमा चाहिँ हामी साना पेट, महिला प्रजननको साना पेटको हामी सुरु गरौँ। आज लाई सुरु गर्नलाई हामी उपस्थित भइसकेका छौँ। त मित्र बन्धुज्यूहरू, साना पेट भन्दाखेरि तपाईँ हामीले सामाजिक सार्वजनिक रूपमा बुझेकै हुन्छौँ, जुन हाम्रो पाठेघर, पाठेघरमा क्यान्सर कसरी हुन्छ भन्ने विषयमा जाउँ। विशेष महिला दिदीबहिनी छोरी चेलीहरू, अन्य अर्थ नलागोस्, मैले यस विषयमा पनि तपाईँहरूबाटै मैले ज्ञान लिएको छु, अध्ययन गरेको छु, अनुभूत गरेको छु, अनुभव गरेको छु। यसै सन्दर्भमा आज म तपाईँहरू समक्ष आएको छु। त मित्रबन्धुज्यूहरू, विवाहितलाई लाग्ने हो कि अविवाहित लाग्ने हो कि उमेरको हदमा लाग्ने हो कि भन्ने विषयमा यसको कुनै तथ्य छैन। जो कसैलाई पनि लागेको छ, उमेरको हदमा चाहिँ सानो बच्चालाई नभएर विशेष गरेर मैले आजसम्म अध्ययन गरेको विषय 16 वर्ष जब मेन्स इनिसिएसन टाइम, जब महिनावारी सुरुवातदेखिको छोरी चेलीहरूलाई यस्तो रोग मैले देखेको छु अथवा म कहाँ आउनुभएको छ। रोगको निदान कसरी गर्ने भन्दा पनि रोगसँग बच्ने तरिका के हो भन्ने तर्क प्रसङ्गतिर जाउँ। तमाम हाम्रो नेपाली छोरी चेलीहरूलाई म के हार्दिकता अनुरोध गर्दछु भने भोजनमा तपाईँहरू सुध्रिदिनुहोस्। रोग त आउने विशेष भोजन र विचारबाटै हो। त्यो मध्येमा तपाईँहरूलाई मैले अहिले महिलाको क्यान्सर विशेष गरेर भोजनको कारणले भएको अवस्था म देख्छु। यदि तपाईँहरूले पानीको मात्रा कहिले कम नगरिदिनुहोस्, पानीको मात्रा अत्याधिक पिदिनुहोस् र छोरीचेलीहरू त्यसै पनि यो जस्तो पुरुष प्रधान देश जस्तै भइरहेको छ। हामी पुरुषहरूले भान्सामा किचनमा केही पनि काम लगभग गर्दैनौँ भन्दाखेरि 90% भन्दा बढीले हामी काम गर्दैनौँ। जहिले पनि छोरीचेली, महिला, आमा, दिदीबहिनी, श्रीमतीलाई नै बढी काम लगाइरहेको हुन्छौँ, काम गरिराख्नु भएको हुन्छ र कतिपय कुराहरू हामी काम गर्न खोज्दा पनि नदिइराख्नु भएको हुन्छ। संस्कार यस्तो प्रकारको छ। त्यसै भएको कारणले मेरो मित्र बन्धुज्यूहरूले म हार्दिक अनुरोध गर्दछु, तपाईँ हामी पनि किचनमा भान्सामा खटौँ, काम गरौँ र आफ्ना आमा, दिदीबहिनी, छोरी चेलीहरूलाई पनि साथ सहयोग गरौँ।
कतिपय छोरीचेलीहरूलाई मैले बुझेको छु हतारको कारणले पानी पिएन भन्ने कुराहरू गर्नुभएको छ आमा दिदीबहिनीहरूले। जब हाम्रो शरीरमा पानीको मात्रा पर्याप्त मात्रामा भएन भने तपाईँ हाम्रो शरीर कमजोर हुँदै जान्छ। त्यसो भएको कारणले गर्दाखेरि पानी प्रशस्ति खाइदिनुहोस्। दोस्रो कुरा के छ भने हाम्रा समाजमा छोरीचेलीहरूले बढी चिल्लो, पिरो, अमिलो, जङ्क फुडहरू यस्तो बढी मन पराउनु भएको छ। जस्तो पानीपुरी, चटपटे, चिजबल, चाउचाउ, कुरकुरे, लेज, यावत नामहरू त म सबै त जान्दिनँ, तैपनि यस्तो प्रकारको बढी विरोधी भोजन प्रयोग गर्नुभएको हुन्छ। त्यसो भएको कारणले तपाईँलाई सुरुमै महिनावारी हुँदैमा अधिक पेट दुख्ने र रगत जुन जानुपर्ने एसिडिक ब्लड एकदम कालो नराम्रो भएर जाने र महिनारी हुँदाखेरि मरसन्न पेट दुख्ने यस्ता प्रकारको भएको देखिन्छ। र यो चाहिँ के हो भन्दाखेरि यो मासिक धर्म तपाईहरूले कसैलाई पनि कुदृष्टिले हेलचेक्राइँ गरेर नहेरिदिनु हुन भने म अनुरोध पनि गर्दछु। किन मानिसको जन्मद्वार नै महिला हो, मानव समाजको जन्म स्थान नै महिलाबाट मात्रै हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हरेक पुरुषले नारीलाई, परा स्त्रीलाई आमा सम्मान सोचिदिउँ। यो हुँदाखेरि तपाईँ हाम्रो समाजमा सन्तुलन पनि हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने कहाँ हो भन्दाखेरि यसको सन्देश के हो भन्दा पुरुषले जति पनि हामी पुरुषहरूले, पुरुष समाजले महिला समाजलाई हरेक कुरामा प्राथमिकतामा राखौँ, सम्मान गरौँ, सहयोग गरौँ भन्ने मेरो बुझाइ हो। पुनः फेरि रोगमै जाउँ त छोरीचेलीहरूलाई कहिलेकाहीँ लिकोरिया, सेतो पानी बग्ने, यौनबाट गनाउने पानी जाने यौनबाट यस्तो प्रकरणको भयो भने पनि तपाईहरूको पानीको मात्रा जब डिसब्यालेन्स हुँदै जान्छ, पानी कम पिउँदै जानुहुन्छ र चिल्लो पिरो अमिलो विरोधी भोजन जब गर्दै जानुहुन्छ, यहीँबाट तपाईँको सुरुवात भइसकेको हुन्छ। र यो यसो हुँदाहुँदै निश्चित दिशा बोध गर्दाखेरि तपाईहरूको अधिक पेट दुख्ने र बढी ब्लिडिङ हुने, कहिले देखा मात्रै पर्ने, कहिले मासिक रूपमा हुनुपर्ने 15 दिनमा हुने, कसैको हप्ता हप्ता दिनमै हुने, यसो हुँदा शरीरको आइरन पुनः खेर गइसकेको हुन्छ। शरीरको आइरन पुनः खेर गइसकेको कारणले गर्दाखेरि यो गएर ब्लड क्यान्सर पनि हुन सक्ने सम्भावनाको अवस्थाहरू हामीले बुझेका छौँ। र कसैको पाठेघर सुनिने, कसैको घाउ हुने, कसैको सिस हुने यस्ता प्रकरणको भइसकेपछि नियमित हाम्रो छोरीचेलीहरूको रजस्वला नभएपछि, मासिक धर्म नभएपछि बच्चाहरू नजन्मिने अथवा बच्चा जन्मिँदा पनि त्यति आफूले जुन सोच विचार आफ्नो इच्छा नभएर कतिपय लुला लङ्गडाहरू जन्मिदिने, कतिपय अपाङ्गहरू जन्मिदिने यस्ता प्रकरण यदा कदा 0.1% को लेभलमा यस्तो किसिमको प्रकरण पनि मैले देखेको छु। त्यसो भएको कारणले हामीले पाठेघरको क्यान्सरलाई डाक्टरबाट पहिला पटक रेडियोलोजी दिने, सेक्ने, सेकेर भएन भने पाठेघरलाई त्यो घाउलाई तास्ने, त्यो भएन भने निकालेर फ्याँक्ने गरिएको समाजमा पाइन्छ। महिलाको जुन पाठेघर भनेको अत्यन्तै संवेदनशील अङ्गमध्ये पनि महत्त्वपूर्ण अङ्गको रूपमा मानिन्छ, विज्ञानले मान्दछौँ हामीले। र यो जब यो अङ्ग भएन भने डाइजेस्टिभ सिस्टममा पनि सहजता हुँदैन, पाचन प्रणालीको काम पनि गर्दो रहेछ र यो मेडिसिन साइन्सले प्रमाणित गरेको कुरा हो। पित्त र हाम्रो सानो पेट, पाठेघर र पाचन प्रणालीका आन्द्राहरूले उत्तिकै भूमिका खेल्नु पर्दो रहेछ। त्यसो भए कारणले सकेसम्म हाम्रो अङ्गहरूलाई काट्ने फ्याँक्ने गर्न राम्रो विषय होइन। आज हामीले अध्ययन गरेको विषयले हामी सन्तुष्टि छैनौँ। यो मेडिसिन साइन्सले गरेको अध्ययनको विषयमा पनि त्यति सन्तुष्टि छैनौँ। त्यसो हुनाले यसको तहगत सतहमा हामीले अध्ययन गर्दै जानुपर्ने अवस्था आएको छ। यसै सन्दर्भमा हामीले सानो पेट, जब पेट दुख्ने, पोल्ने, घोच्ने अथवा घाउ हुने अथवा रक्तस्राव हुने, अनियमित तरिकाले रक्तस्राव हुने यस्तो प्रकरणमा भयो भने तपाईँहरू चाँडै मेडिसिन साइन्स अथवा हस्पिटलतिर तपाईँहरू गइदिनुहोस्। पछि यसले नराम्रो रूप लिन सक्छ। यदि त्यो भएन भने, यदि हस्पिटल गइएन भने अब के गर्ने भन्ने नै मेरो विषय हो। जब हामीले त्यसरी त्यस्तो प्रकरणको अवस्थामा यदि तपाईहरूको सपना बिग्रियो, यदि नराम्रो सपना देख्दै जानुभयो भने त्यो सपनालाई अन्त्य गर्ने कसरी गर्ने भन्ने विषय जाने हो। यसको सफ्टवेयर हुन्छ। तपाईँको सपना अन्त्य भएको दिनदेखि तपाईँलाई दुख्न खोज्न पोल्न कम हुँदै गरेर शरीरको सिस्टमले आफ्नो तरिकाले आफै ठिक हुँदै जान्छ। यदि औषधि नै प्रयोग गर्ने, यदि पाठेघर नै हो को क्यान्सरै हो भन्ने प्रमाणित भयो भने हामीले के औषधि प्रयोग गर्न सकिन्छ भने तपाईँ हाम्रो जहाँ छौँ, जुन भूगोलमा छौँ, यसको भूगोल पनि के हुन्छ भने कतिपय कुरा त्यो वस्तुहरू 300 मिटर समुद्र सतहको 300 मिटरदेखि 1500 मिटरसम्मको अवस्थामा पाइने विशेष क्यान्सरको औषधि चाहिँ हो। अहिलेसम्मको मेरो अध्ययन र मेरो बुझाइ, मेरो भोगाइ अथवा मैले प्र्याक्टिकल गरेको अवस्था हो। 300 मिटर समुद्र सतहदेखि 300 मिटरदेखि 1500 मिटरको फाँटमा चाहिँ विशेष गरेर यसको औषधिहरू पाइएको छ अथवा त्यो प्रयोग गर्दा मान्छे निको भएको छ। तपाईहरूलाई क्यान्सर भयो भने फेरि नआत्तिनुहोस्, नडराउनुहोला। मिन्स अनटाइमिङ भयो भनेदेखि त्यहीँबाट सुरुवात हुने हो। विशेष गरेर त त्यहीँबाट सुरु हुँदाखेरि तपाईँहरूले त्यही ठाउँबाट रोकथाम चाहिँ के गर्नुपर्छ भन्दाखेरि पानीलाई प्रशस्ति पिउने, जङ्क फुड प्रयोग नगर्ने, चिल्लो पिरो अमिलोलाई प्राथमिकतामा नराख्ने, कोल्ड स्टोर सामानहरूलाई प्राथमिकतामा नराख्ने, बढी औषधि एन्टिबायोटिक अथवा कुनै पनि औषधि बढी प्रयोग नगर्ने, यसरी तपाईँहरूले रोकथाम गर्न सक्नुहुन्छ। यदि क्यान्सर नै स्टेपमा आइसक्यो भने तपाईँ हामीलाई बुझेका कसले कसरी बुझ्नुहुन्छ, मैले सबै तपाईँहरूलाई म बुझाउन सक्दिनँ भन्ने मैले बुझेको छु। जस्तो रुदिलोको जरा, अपमार्गको जरा, तुलसी, लजावती झारको जरा, पुनर्नवा, असुरोको पात अथवा डाक्ला बोक्रा, त्यसपछि चुथ्रोको बोक्रा, टोटलाको बोक्रा, पारिजातको बोक्रा, जुन यो कालीगेडी भन्छ यो सागको रूपमा पनि प्रयोग गरिन्छ। यहाँ नेपालमा त मैले देखेको छैन, साग कसै कसैले यता कताले प्रयोग गर्नुभएको देख्छु। त्यो सागको रूपमा खान पनि सकिन्छ जुन कालीगेडी। अनि सोमलता भन्छ त्यसलाई तपाईँ हाम्रो घरायसी भाषाबाट आँख्ले झार भनिन्छ। जस्तो सिरु घाँस तपाईँहरू चिन्नुहुन्छ हुन्न, सिरु घाँसको जरा, अनि त्यसपछि दुब लगायतका यस्ता प्रकारको तपाईँहरूले जम्मा गरेर दैनिक सेवन गर्नु भने त्यो तुरुन्तै नै भृङ्गिरास, तुरुन्तै नै भित्री घाउहरू सुक्दै जान्छ।
शरीरमा जुन युरिन चाहिँ फिल्टर भएर, पानी चाहिँ युरिन भएर फिल्टर भएर जान्छ, त्यसो हुँदाखेरि त्यो सुन्निन पाउँदैन, सुन्निएका भागहरू घट्दै जान्छ र आफै ठिक हुँदै जान्छ। त मित्रबन्धुज्यूहरू, पाठेघरको क्यान्सर पनि त्यस्तो समस्या होइन। तपाईँ हामीले बुझेकै वनस्पतिहरू, झारपातहरू प्रयोग गर्दा निको हुन्छ। प्रकृतिले नै त्यसै पनि गरेको छ। जहाँ रोग हुन्छ त्यहीँ औषधि पनि हुन्छ, जहाँ समस्या हुन्छ त्यहीँ उपाय पनि हुन्छ भन्ने जस्ता भनाइहरू, युक्तिहरू यो सत्य छन्, स्वीकार्नुपर्छ तपाईँ हामीले। त्यसो भएको कारणले तपाईँ हामीले रोग लाग्नभन्दा अगाडि तपाईँ हामी विचारबाट र नियन्त्रित विचार र नियन्त्रित भोजनबाटै तपाईँ हामी सुध्रिन आवश्यक छ। तब यसरी सुध्रेनौँ भने तपाईँ हामीलाई किन हुँदैन, किन त्यस्तो हुन्छ भन्ने प्रश्नै आउँदैन। यो स्वाभाविक हो, यो प्रक्रियागत, स्वाभाविक प्रक्रियागत जाने हो। त्यसै भएको कारणले तपाईँ हामीले पाठेघरको क्यान्सर अथवा कुनै पनि पार्ट अफ बडी क्यान्सर समस्या हो भनेर तपाईँ हामी विचलित हुनु पर्दैन। तपाईँ हामीसँग सरल र सहज छ के अरे उपायहरू। यसभन्दा अरू उपरान्त पनि म पुनः पछि फेरि एपिसोडमा आउनेछु। त्यसो भएको कारणले गर्दा तपाईँ हामीलाई बुझेको कुरा के हो, हामीले के जान्यौँ, यसै तपाईँहरूसँग म समक्ष प्रस्तुत गरिरहेको छु। र दोस्रो, अब यसै पश्चात रगतको क्यान्सर भनिएका छ। रगतको क्यान्सर दुई प्रकारको मानिसको शरीरमा रगत हुन्छ, एउटा रातो रगत हुन्छ, एउटा सेतो रगत हुन्छ। र सेतो रगत बनाउने सेतो रक्तकोष, रातो रगत बनाउने रातो रक्तकोष। वास्तवमा यी दुवै रक्तकोषको क्यान्सर हुँदो रहेछ भनेर मेडिसिन साइन्सले प्रमाणित गरेको कुरा छ। यो रगत बिग्रिनुको कारण के हो? रगत बिग्रिने कारण अहिलेसम्मको अध्ययनमा जब मान्छेको शरीरको इम्युन सिस्टम जुन ऊर्जा हुन्छ, जुन ऊर्जा हाम्रो शरीरमा ऊर्जनशील बनाउन सकिएन भने रगतमा समस्या आउन सक्ने अवस्थाहरू बुझेका छौँ। त्यसै भएको कारणले गर्दाखेरि हामीलाई सबैभन्दा आवश्यक छ जुन शरीरको इम्युन सिस्टम तयार बनाउनलाई ह्याप्पिनेस, हामी खुसी रहनुपर्छ। कुनै पनि हालतले, कुनै पनि अवस्थामा हामी खुसी रहनुपर्छ। खुसी रहनलाई सकारात्मक विचार, सकारात्मक सोच, सकारात्मक कर्म गर्नुपर्छ। तब यो प्रकरण हो एउटा भने अर्को स्पिरिचुअलिटी सिस्टम। यसलाई हामीले आध्यात्मिकताबाट आत्मिक असर जो तपाईँ हाम्रो किराँतहरूले अध्ययन गरेको अवस्था छ अथवा उहाँहरूले सबै कुरालाई अध्ययन गरेर तयारी अवस्था गरेरै पक्कै जानुभएको जस्तो लाग्छ मेरो अहिलेको बुझाइमा। यो बिचमा हामीले संस्कार पनि हरायौँ, इतिहास पनि हरायौँ, परम्परा पनि हरायौँ, ज्ञान पनि हरायौँ, शिक्षा पनि हरायौँ, सबै कुरा हराएको जस्तो लाग्छ किराँतीहरूले। त्यसैले यो पुनः खोजी गर्नुपर्छ। यही किराँतीहरूले नै गरेकै जुन परम्परा संस्कारलाई मैले पुनः खोजी गरेर तपाईँहरूसँग आएको हुँ। म कता हो एडभान्स एकाडेमिक क्लासिक म कुनै पनि विज्ञता होइन र कुनै पनि कुराहरूमा म त्यत्रो जान्दछु भन्ने म आफूलाई पनि लाग्दैन। तैपनि मित्र बन्धुज्यूहरू, आध्यात्मकमा आत्मासँग जोडिएको विषय हो। जुन यो रोग पनि चेतना आत्मासँग जोडिएको विषय हुन्छ। जुन धामी माता धन्वन्तरी अथवा यावत तन्त्र मन्त्र गर्ने व्यक्तित्वहरूले आज समाजमा त्यत्रो महान व्यक्तित्वहरू हुँदै हुनुहुन्न भन्ने मेरो आफ्नो बुझाइ हो। नेपालको मैले 65 जिल्ला जति म भ्रमण गरेको छु। विभिन्न ठाउँमा मैले आध्यात्मिक उपचार केन्द्र अथवा आध्यात्मिक शिविरहरू मैले चलाएको छु। किन मैले चलाएँ भन्दा त्यहाँ तन्त्र मन्त्र गर्ने विधा, यो आध्यात्मिक विधा अथवा तान्त्रिक विधा अथवा धामी माता, यी विधामा को को के के हुनुहुन्छ भन्ने विषयकै मेरो खोज हो। र अहिले जुन धामीले तपाईलाई लागु लगानी लगायो अथवा कसैले बिगार्यो, बोक्सीले बिगार्यो अथवा मसान लाग्यो भन्ने विषयहरूको तर्कहरू पनि आज गाउँघर समाजमा आलाकाँचै छ, जस्ताको तस्तै छ। तैपनि यो विषयलाई मेरो अध्ययनमा के लाग्छ भने विशेष गरेर ऊर्जा, हावा पनि ऊर्जा हो, भूतप्रेत पनि ऊर्जा हो, अथवा बोक्सी धामी जे पनि ऊर्जा हो। जुन शरीरमा यो ऊर्जा चाहिँ डिसब्यालेन्स हुँदै गयो भनेदेखि मानिसको रगत बिग्रिँदै जाने हो। त्यो मान्छेलाई पक्कै पनि डिप्रेसन भइसकेको हुन्छ, साइकोलोजिकल असर भइसकेको हुन्छ, मानसिक असर भइसकेको हुन्छ। त्यत्तिकै क्यान्सर हुने विषय होइन। त्यसो भएको कारणले हामीले मानसिक रूपमा जब इम्युन सिस्टम बलियो बनाउनु साथ क्यान्सर, जुन रगतको क्यान्सरहरू हट्दै जानेछ। यदि होइन भने रगतको क्यान्सरलाई पनि हामीले शरीरमा भएका दूषित तत्त्वहरूलाई, रगतमा भएको दूषित तत्त्वहरूलाई हामीले झारबुट्टाहरू, वनस्पतिहरू प्रयोग गर्न सकिन्छ। टोटलाको बोक्रा, घोडताप्रे, दुब, तुलसी, असुरो, त्यसपछि थाकलको जरा, रुदिलो र विशेष गरेर हाम्रो पहाडी जडीबुटीमा पाइने, हाम्रो भेगमा पाइने चुथ्रो, यस्ता प्रकारको चिजलाई चाहिँ ल्याएर पानीको रूपमा एकदम कम्ती प्रयोग गरेर, थोरै त्यो वस्तु प्रयोग गरेर, पानी धेरै प्रयोग गरेर खाइयो भनेदेखि यसले फिल्टर गर्दै जानेछ र रगत आफै सफा हुनेछ। र यसलाई रगत फेरेर पनि आज सम्भावना कमैलाई देखिएको छ, केमो दिएर पनि सम्भावना देखिएको कमैलाई छ, सबै कुरा सम्भावित कमै छ भने दुःख नगर्नुपर्नेमा हामी किन दुःख गर्छौँ? दुःख नगर्नुपर्ने, पीडा नलिनुपर्ने ठाउँमा हामी पीडा लिइरहेको हुन्छौँ, दुःख मानिरहेको छौँ। त्यसै भएको कारणले हामी सबै आर्थिक सम्पन्न हुँदैनौँ। यिनै आर्थिक सम्पन्न छैनौँ भने हामीले यसरी पनि आजसम्म मैले जुन गरेको अध्ययनलाई, अभ्यासलाई नै हामीले केही हदसम्म यसले पनि सहायता गर्छ, सहयोग गर्छ भन्दै अतः आदरणीय मित्र बन्धुज्यूहरू, पुनः फेरि भाग एपिसोडमा म अरू भागमा चाहिँ यो भागमा हामीले रोगको विषय भन्यौँ भने अर्को भागमा चाहिँ जीवन के हो को विषयमा, आचरण र स्वभावको विषयमा म पुनः उपस्थित हुने बाचा गर्दै यहाँहरू उच्च मेरा आदरणीय मित्र बन्धुज्यूहरू, यसै हौवा अनलाइन हेरेर बसिरहनुभएका सम्पूर्ण मित्र बन्धुज्यूहरू बिदा हुने अनुमति माग्दछु, चाहन्छु। र यसै हौवा अनलाइन टेलिभिजनका प्रस्तोता जीबन जित राईज्यूलाई पनि मुरी मुरी धन्यवाद तथा हार्दिक कृतज्ञता नमन गर्दछु। जय होस्।